लाग्दैन। हामीले जे काम गर्ने हो, जुन काम गर्ने हो, त्यो काम चाहिँ किन लुकाउनु पर्ने, मलाई चाहिँ त्यस्तो लाग्दैन।
उम्, उम्, उम्,
हामीले जे काम गर्ने हो, नराम्रो काम गरेको भए पो लुकाउनु होइन। यस्तो ज्यामी काम गरेर अब आफूले दुःख गरेर खानलाई के उ गर्नु।
उम्।
दिनमा 150 छाप जति चाहिँ रेगुलरै बोक्छौँ। निर्धक्क भएर नै म भिडियो सिडियो पोस्ट गर्छु।
इँटा
म जे काम गरे पनि अब
उम्।
यस्तै काम गर्छौँ भने अब लुकाएर लाज मानेर हुँदैन नि त।
इँटा बोक्ने बहिनी भनेर चिन्नुहुन्छ।
इँटा बोक्ने बहिनी नै हो यो भन्ने, यतातिर पनि यो भाइरल बहिनी हो भन्ने त्यस्तो चिन्नुहुन्छ।
उम्,
प्रायः जसरी गाउँघरमा पनि चिन्ने, अब यतातिर पनि सबैले चिन्छन्।
चिन्नुहुन्छ।
थकाइ लाग्दाखेरि चाहिँ हुन्छ, त्यस्तो हुन्छ। अब सिजन सकाउन्जी त अब बोक्नुपर्छ यहाँ आइसकेपछि, त्यत्तिकै फेरि बिचमा छोड्दै उ गर्दै गर्न पनि मन लाग्दैन।
उम्,
अरूले बोक्दाखेरि कम्पिटिसन हुन्छ नि त, कसले कति बोक्ने भनेर त्यसरी बोक्नुपर्छ।
उम्। ए त्यस्तो पनि हुन्छ कम्पिटिसन?
त्यस्तो हुन्छ नि, कसले कति बोक्ने, कसले जित्छ भनेर त्यस्तोमा चाहिँ बोक्नै मन लाग्छ, त्यस्तो बस्न मन लाग्दैन।
उम्। तपाईँ गीत गाउनुहुन्छ हो?
गीत त गाउँदिनँ, म गीत गाउँदैन। नहसाउनु के दाइ। 2-3 वर्ष भो सानोमा विदेश आएको, केही दिनदेखि छु सानो रुँदै भात खाएको, साउदी मलेसिया। अहिले बिहान 7 बजीदेखि 11 बजीसम्म बोक्छौँ, अनि त्यहाँदेखि छुट्टी गरेर 2 बजेदेखि आउँछौँ।
उम्।
बच्चालाई खाना अलिक बिहानै त्यस्तै 7:30 बजीतिर खाना बनाएर पछि 9 बजीतिर खाना खुवान आएर स्कुल पठाइदिएर फेरि काम जानुपर्छ।
इँटा
एकचोटि बोक्दा मैले 28वटा बोक्छु।
28वटा कति किलो हुन्छ?
हजुर, त्यो चाहिँ ठ्याक्कै थाहा भएन, कति किलो हुन्छ नि थाहा भएन।
अँ,
अहिले चाहिँ इँटा बोक्ने मात्रै हो, बर्खामा चाहिँ गाडी साडी लोड गर्ने, त्यस्तो चाहिँ बाहिरतिर ज्यामी काम गर्ने गर्छौँ।
उम्,
अहिले सिजनमा चाहिँ इँटा मात्रै बोक्ने हो। सुरुमा आएर यही काममा गर्न थालेको, अरू काम पनि सजिलो सजिलो काम, ज्यामी काम पनि यही भट्टामा पनि भारीसारी काट्ने समाउने काम मिल्छ।
अँ, उम्।
र सुरुमै बोक्न थालेर होला बोक्ने नै राम्रो लाग्छ। मेरो नाम बबिता डागी।
बबिता नागी।
हजुर, घर रोल्पा,
घर चाहिँ कता हो तपाईँको? रोल्पा कुन ठाउँ?
रोल्पा परिवर्तन गाउँपालिका।
परिवर्तन गाउँपालिका।
हजुर
यहाँ चाहिँ इँटा बोक्ने काम गर्नुहुन्छ है?
हजुर।
कति भयो इँटा बोक्ने काम गर्नुभयो?
इँटा बोक्न लगाएको 6 वर्ष नै भयो।
6 वर्ष भयो।
हजुर,
कति वर्षको हुनुभयो तपाईँ? हेर्दा सानै देखिन्छ।
म अहिले 21 वर्ष भएँ।
21 वर्ष।
हजुर,
कस्तो छ यहाँ काम गर्दा चाहिँ इँटा बोक्दा?
कामहरू राम्रै छ, राम्रो छ काम।
राम्रै छ है?
हजुर,
अब टिकटक नै बनाउनुहुन्छ?
टिकटक पनि काम गरेर थकाइ लागेको बेला अलिक थकाइ भेट्ने, टिकटक बनाउँछु अलिअलि।
यहीँनिर चाहिँ 6 वर्ष भयो।
यहीँनिरै, यहीँ बस्छौँ हामी, हिउँदो बर्खा यतै बस्ने।
हजुर। तपाईँ विवाहित हो कि अविवाहित?
म विवाहित हो।
विवाहित।
हजुर, बच्चा नि छ।
बच्चा पनि छ। कति वर्षमा बिहे गर्नुभयो तपाईँ?
त्यस्तै 14 वर्षमा बिहे गरेँ होला।
14 वर्षमा।
हजुर,
श्रीमान पनि यहीँ काम गर्नुहुन्छ होइन?
यहीँ काम गर्नुहुन्छ। टिकटक बनाउने चाहना चाहिँ यस्तो अलिअलि यस्तै इँटा बोकेको भिडियोहरू बनाउँदै अलिअलि नाच्दै भिडियो सिडियो हाल्ने, त्यतिखेर अलिअलि लाइकहरू भ्युजहरू आउँदा चाहिँ बनाउन ऊ लाग्ने के। अहिले आजभोलि चाहिँ एउटा दिनमा एउटा टिकटक नहालेर बस्नै सकिँदैन, त्यस्तो लत लाग्यो, त्यस्तो लत बस्यो टिकटकमा चाहिँ।
ए लत बस्यो। लत बस्यो। नाच्नुहुन्छ तपाईँ होइन?
हजुर, अलिअलि
अभिनय पनि गर्नुहुन्छ, एक्टिङहरू?
त्यस्तो एक्टिङहरू गरेको छैन, त्यस्तो अलिअलि त्यस्तै मन परेको गीतहरूमा अलिअलि नाच्ने चाहिँ गर्छु।
जस्तो तपाईँलाई त कति धेरै मान्छेहरूले कस्तो मिठो मिठो कमेन्टहरू गर्नुहुन्छ होइन?
हजुर,
कति पढ्नु भएको छ तपाईँले?
मेरो 8 पास छैन।
8 पास छैन।
हजुर, कमेन्टहरू त हेर्छु,
कमेन्ट त हेर्नुहुन्छ नि होइन? कस्तो लाग्छ मान्छेहरूले चाहिँ कस्तो राम्रो उ गर्नुहुन्छ होइन?
राम्रै कमेन्टहरू गर्नुभएको हुन्छ, कमेन्टहरू
कस्तो लाग्छ आफूलाई?
राम्रो लाग्छ नि, त्यस्तो राम्रो राम्रो कमेन्टहरू गरिदिँदा।
राम्रो लाग्छ।
हजुर,
अनि तपाईँको त श्रीमानको त टिकटकमा टिकटकै छैन रहेछ त।
यस्तो हो श्रीमान अब उहाँले मसँग भिडियो बनाउनुहुन्न, म अब हामीसँगै सँगै पनि खासै काम गर्दैन थियौँ। उहाँले पहिला मेसिनमा काम गर्ने, मैले इँटा बोक्ने भएर चाहिँ नभएको।
ए तपाईँले चाहिँ इँटामा चाहिँ यहाँ के के काम गर्नुहुन्छ? बोक्ने मात्रै गर्नुहुन्छ कि अरू केही गर्नुहुन्छ कि के छ?
इँटा बोक्ने अहिले चाहिँ इँटा बोक्ने मात्रै हो, बर्खामा चाहिँ गाडी साडी लोड गर्ने, त्यस्तो चाहिँ बाहिरतिर ज्यामी काम गर्ने गर्छौँ। अहिले सिजनमा चाहिँ इँटा मात्रै बोक्ने हो।
यसको सिजन हुन्छ इँटाको?
सिजन हुन्छ, अब भर्खर सिजन सुरु भएको छ, वैशाख जेठको महिना सिजन सकिन्छ।
ए अहिले यो पानी नपर्दा चाहिँ सिजन सुरु।
हजुर,
यो बनाउन चाहिँ कसरी बनाउनुहुन्छ तपाईँले? यो बनाउन नै आउँछ इँटा?
इँटा बनाउन मलाई चाहिँ आउँदैन, उहाँहरूलाई चाहिँ आउँछ, श्रीमानलाई चाहिँ आउँछ।
उहाँहरूलाई चाहिँ आउँछ। तपाईँ काठमाडौँ बस्नुभएको चाहिँ कति भयो?
काठमाडौँ बस्न लागेको पनि ठ्याक्कै त्यही 6 वर्षै भयो दाइ।
6 वर्ष भयो।
हजुर।
गाउँबाट चाहिँ के गर्छु भनेर काठमाडौँ छिर्नु भएको थियो?
गाउँबाट ए भट्टामै काम गर्ने भनेर छिरेको हो।
ए, यो भट्टा चाहिँ कसरी थाहा भयो त तपाईँलाई?
यो भट्टा हामीलाई त्यही हाम्रो गाउँको दिदीहरूले लिनुभएको थियो। त्यस्तो भट्टामा पहिला हिँडेको थिएनौँ नि, दिदीहरूले लिएर आउनुभयो।
ए
त्यहाँदेखि चाहिँ हाम्रो गाउँमा काम राम्रो छ, त्यही भएर यतै काम गर्ने यतै बस्ने गरिरहेको।
के छ तपाईँहरूलाई दिनको हिसाबले हुन्छ कि के हुन्छ यो?
दिनको हिसाबले हुँदैन, जति गर्न सक्यो त्यति नै हुन्छ।
भन्नाले आफूले यहाँ तपाईँ अघि बोक्दै हुनुहुन्थ्यो होइन, यहाँबाट बोकेर लगेको चाहिँ तल काउन्ट हुन्छ, गन्ने हुन्छ कि के हो?
हजुर। त्यस्तो छाप लगाइदिनुहुन्छ, चिट काटेर चिटमा छाप लगाउनुपर्छ। त्यो चाहिँ आफूले जति बोक्यो त्यतिकै हिसाब हुन्छ, हजारको हिसाबले दिन्छ।
बिहानदेखि तपाईँ दिनभरि बोक्नुहुन्छ?
दिनभरि बोक्ने हो। अहिले बिहान 7 बजीदेखि 11 बजीसम्म बोक्छौँ, अनि त्यहाँदेखि छुट्टी गरेर 2 बजेदेखि आउँछौँ यता पनि।
ए, खानासाना खानु पऱ्यो होइन?
हजुर
बच्चा पढ्दै हो कि के छ?
हजुर, बच्चा पढ्दैछ।
पढ्दैछ। अनि बच्चालाई खाना चाहिँ कति बजी बनाएर खुवाउनुहुन्छ?
बच्चालाई खाना अलिक बिहानै त्यस्तै 7:30 बजीतिर खाना बनाएर पछि 9 बजीतिर खाना खान आएर स्कुल पठाइदिएर फेरि काम जानुपर्छ।
त्यस्तो चाहिँ छ होइन?
हजुर।
जस्तै यो एक टिममा जस्तै एकचोटि बोक्दा चाहिँ कतिवटा बोक्नुहुन्छ यहाँ तपाईँ इँटा?
एकचोटि बोक्दा मैले 28वटा बोक्छु।
28वटा?
हजुर।
कति किलो हुन्छ?
त्यो चाहिँ ठ्याक्कैले थाहा भएन, कति किलो हुन्छ अहिले थाहा भएन।
दिनभरि बोक्दा त होइन केटा मान्छे र केटी मान्छेमा फरक हुन्छ होइन?
हजुर।
तपाईँहरूलाई त गाह्रो हुन्छ होला नि दिनभरि,
गाह्रो त गाह्रै हुन्छ नि, अब सुरु सुरुमा गाह्रो हुन्छ, अब पछि पछि त बानी हुन्छ।
पछि पछि गाह्रो होला।
हजुर। 6 महिनासम्म अब ननस्टपै काम गर्नुपर्छ नि त, इँटा बोकिरहनुपर्छ, बानी नै हुन्छ।
तपाईँ एक दिन पनि नबिराइकन बोकेको बोकेको गर्नुहुन्छ?
सन्चो भएको बेला चाहिँ एक दिन पनि नबिराएरै बोक्छ।
अरू काम पाए अरू काम गर्छु भन्ने चाहिँ त्यस्तो चाहिँ लाग्छ कि लाग्दैन?
लाग्दैन, अरू काम गर्छु जस्तो लाग्दैन, यही नै सजिलो लाग्छ, यही नै सजिलो लाग्छ। सुरुमा आएर यही काममा गर्न थालेको, अरू काम पनि सजिलो सजिलो काम, ज्यामी काम पनि यही भट्टामा पनि भारीसारी काट्ने समाउने काम मिल्छ। र सुरुमै बोक्न थालेर होला बोक्ने नै राम्रो लाग्छ।
अब उमेर पनि अलि सानै छ होइन, यो उमेरमा त अब अरू काम गर्न पाए हुन्थ्यो भन्ने, यो त बल हुन्जेल त हो नि होइन, बल सकेपछि त सक्यो यो।
हजुर हजुर। त्यो त हो।
तपाईँ आफैले इँटा बोकेर चाहिँ कति कमाउनुहुन्छ नढाँटी भन्दा?
के भन्छन् गरे अब त्यस्तै दिनमा कहिले 1200 1500 2000सम्म बस्छ, त्यस्तो काम छ।
2000सम्म नै बस्छ।
2000सम्म नि बसालेको छु दिहारी। अनि त्यो रेगुलर चाहिँ हुँदैन, यस्तो गाडीहरूमा जाँदाखेरि यताउता केही गर्दाखेरि हुन्छ। त्यही हो,
दुःख गरे अनुसार पैसा पनि पर्छ।
दुःख गरे अनुसार पैसा चाहिँ हुन्छ।
ए एउटै इँटा भट्टामा तपाईँले काम गर्नुभएको कि अरूमा नि गर्नुभयो?
मैले यहीमा मात्रै हो, अरू भट्टामा त्यस्तो काम गर्न गएको छैन। बिहे गरेर नानी भएर नै भट्टामा आएको हो, त्यस्तो भट्टामा हिँडेको छैन अरू भट्टामा।
श्रीमान श्रीमती एकै ठाउँमा काम गर्दा कस्तो छ, रमाइलो छ?
रमाइलो रमाइलो भन्नु, रमाइलो।
अब सँगसँगै अघि देखेँ होइन, सँगसँगै जोडी बाँधेर बोक्नु हुँदो रहेछ होइन, सधैँ त्यस्तै हो?
हजुर। त्यस्तो सधैँ त त्यस्तो गरेर हिँड्दैनौँ। कहिले एक्लै बोक्नुपर्छ, कहिले के गर्नुपर्छ। अब चाहिँ अब 6 महिनासम्म त यसरी काम नै सँगसँगै नै हुन्छ होला।
सँगसँगै जे श्रीमान श्रीमती सँगै काम गर्दा त सँगसँगै हुन्छ होइन, एउटै काम
एउटै काम।
सजिलो हुन्छ। तपाईँ गीत गाउनुहुन्छ हो?
गीत त गाउँदिनँ, गीत गाउँदैन। नहसाउनु के दाइ यसरी। अरूले गाएको गीत त अब त्यस्तो त सबैले गाउँछ नि, गुनगुनाउनु त सबैले गुनगुनाउँछ नि।
गुनगुनाउने त एउटा गुनगुनाउनु पऱ्यो नि त आज।
त्यस्तो अरू गीत त आउँदैन। एउटा गीत छ नि त्यो साउदी मलेसिया भन्ने, त्यही मात्रै आउँछ, अरू आउँदैन होला चाहिँ। भट्टाकोमा मिलाएर गाउनु पर्ने खासमा, त्यस्तो चाहिँ आउँदैन फेरि मलाई।
ल भट्टाकोमै मिलाएर गाउँ।
भट्टामा मिलाउन चाहिँ आउँदैन के, अरूले जस्तो गाएको नि त्यस्तो।
ल ल अरूले जस्तो गाएको छ त्यस्तै गाउनुहोस्।
2-3 वर्ष भो सानोमा विदेश आएको, केही दिनदेखि छु सानो रुँदै भात खाएको, साउदी मलेसिया धन कमाउन साउदी मलेसिया बस्नु है फर्की, आउँछु म फर्की, तिमी बिना चाहिँदैन मलाई यो दुनियाँ। आउँदैन कि
ओहो, पुरै कण्ठ रहेछ त तपाईँलाई होइन? कहिले कहिले गुनगुनाउनुहुन्छ?
यस्तै यस्तै अरूले गाएको चाहिँ गुनगुनाउँछु, आफैलाई चाहिँ गीत गाउन आउँदैन।
अरूलाई चाहिँ राम्रो छ सो आवाज होइन, प्र्याक्टिस गर्दै जानु होला। के छ, गीत गाउन मन छ कि तपाईँलाई? अब भोलि पछि टिकटक मात्रै बनाउन मन छ कि नाच्न मन छ कि के छ?
त्यस्तो त त्यही हो, गीत गाउन त अब मन भएर मात्रै हुँदैन त है, गीत गाउन पनि सक्नुपर्छ। अनि अब त्यही हो, टिकटक सिकटक बनाउने, अहिले चाहिँ टिकटकमै सीमित छौँ, पछि के हुन्छ त्यो थाहा छैन।
टिकटक बनाउने, नाच्ने होइन?
टिकटक बनाउने, नाच्ने।
के भन्नुहुन्छ टिकटक बनाउँदा नाच्दा श्रीमानले चाहिँ?
श्रीमानले केही भन्नुहुन्न,
फ्री छोड्नु भएको छ नि।
फ्री नै छ, फ्री नै छ। टिकटक बनाउँदैमा अब नाच्दैमा त केही पनि हुँदैन नि त, अनि त्यस्तो रोकटोक चाहिँ छैन टिकटक बनाउनुमा चाहिँ।
कहिलेकाहीँ यो इँटा के बोक्नु एकदम गाह्रो भयो भन्ने हुन्छ कि हुँदैन? थकाइ लाग्छ होइन?
थकाइ लाग्दाखेरि चाहिँ हुन्छ, त्यस्तो हुन्छ। अब सिजन सकाउन्जी त अब बोक्नुपर्छ यहाँ आइसकेपछि, त्यत्तिकै फेरि बिचमा छोड्दै उ गर्दै गर्न पनि मन लाग्दैन। अरूले बोक्दाखेरि कम्पिटिसन हुन्छ नि त, कसले कति बोक्ने भनेर त्यसरी बोक्नुपर्छ।
ए त्यस्तो पनि हुन्छ कम्पिटिसन?
त्यस्तो हुन्छ नि, कसले कति बोक्ने, कसले जित्छ भनेर त्यस्तोमा चाहिँ बोक्नै मन लाग्छ, त्यस्तो बस्न मन लाग्दैन।
दिनमा कति टिप बोक्नुहुन्छ तपाईँले यहाँबाट?
दिनमा 150 छाप जति चाहिँ रेगुलरै बोक्छौँ।
ए 150 पटक चाहिँ तपाईँ पुऱ्याउनुहुन्छ।
150 पटक चाहिँ अब रेगुलरै बोक्ने गर्छौँ।
150 पटक पुऱ्याएको चाहिँ कति हुन्छ नर्मल्ली?
नर्मली 1500 जति हुन्छ।
1500।
एउटा चिट भराएपछि एउटा चिटमा 100 छाप जति हुन्छ। अनि त्यसपछि 100 छाप भयो भने 1000 रुपियाँ हुन्छ। अनि चाहिँ अब 50 छापको चाहिँ 500 हुन्छ।
कमाइ त राम्रै रहेछ नि, तर दुःख चाहिँ छ।
कमाइ ठिक ठिकै हुन्छ, अनि दुःख चाहिँ गर्नुपर्छ।
कहिलेकाहीँ दुःख सम्झेर रुन मन लाग्छ कि लाग्दैन?
लाग्छ रुन मन, किन नलाग्ने, रुन मन लाग्छ दुःख सम्झेर।
कहाँ बसेर रुनुहुन्छ त?
त्यस्तो अब दुःख सम्झेर रोएर पनि के गर्नु, रुँदैन, त्यस्तो खासै रुँदैन। दुःख सम्झेर अब दुःख सुख त भइ नै हाल्छ होइन, त्यस्तो रुँदैन।
तपाईँ त कलिलो उमेर हो नि त खासमा त, अब 6 वर्ष भयो भन्नुभयो होइन, 16 वर्षदेखि नै बोक्नुभयो तपाईँले।
हजुर, 16 वर्षदेखि नै बोक्न थालेको इँटा चाहिँ।
त्यो बेला त गाह्रो हुन्थ्यो होला नि 16 वर्ष।
सुरु साल इँटा बोक्ने बेला चाहिँ गाह्रो भएको थियो, त्यति भारी हाल्न नजान्ने, भारी राख्न नजान्ने बेला चाहिँ साथीहरूले पनि नसिकाइदिने, त्यतिखेर चाहिँ गाह्रो हुन्थ्यो। अहिले चाहिँ अब त्यस्तो गाह्रो हुँदैन।
अहिले चाहिँ गाह्रो छैन।
हजुर, अहिले चाहिँ छैन, अब आफूले गरिरहेको काम सजिलै लाग्छ।
तपाईँलाई त धेरैजनाले चिन्नुहुन्छ होइन, 50 लगभग फलोवर्स, 50,000 लगभग फलोवर्स छ तपाईँको टिकटकमा होइन।
हजुर,
अहिले जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के छ भन्नुपर्ने?
टिकटकमा माया गरिदिनु भयो, माया गरिदिनु होला, मिठा मिठा कमेन्टहरू छोड्नु भएको हुन्छ। अरू त केही नै छैन, के भन्न नि सक्दिनँ।
बजारतिर जाँदा चाहिँ मान्छेले चिन्नुहुन्छ कि हुन्न तपाईँले?
चिन्नुहुन्छ?
इँटा बोक्ने बहिनी भनेर चिन्नुहुन्छ?
इँटा बोक्ने बहिनी नै हो यो भन्ने, यतातिर पनि यो भाइरल बहिनी हो भन्ने त्यस्तो चिन्नुहुन्छ। प्रायः जसोले गाउँघरमा पनि चिन्ने, अब यतातिर पनि सबैले चिन्छन्।
चिन्नुहुन्छ। त्यो चिन्दा चाहिँ कस्तो खुसी लाग्छ है?
खुसी नै लाग्छ आफूलाई। अब त्यस्तै काम गर्दै अब भिडियो सिडियो बनाउँदै 15 सेकेन्डको भिडियोबाट नै यति चिनिन पाउँदा खुसी नै लाग्छ।
कतिलाई त यस्तो खालको इँटा बोक्ने ज्यामी काम गर्ने चाहिँ भिडियो बाहिर नल्याम जस्तो हुन्छ होइन, तपाईँलाई चाहिँ के लाग्छ?
हजुर,
तपाईँ त यहाँ फिल्डमै बोक्नुहुन्छ।
मलाई त्यस्तो लाग्दैन। हामीले जे काम गर्ने हो, जुन काम गर्ने हो, त्यो काम चाहिँ किन लुकाउनु पर्ने, मलाई चाहिँ त्यस्तो लाग्दैन। हामीले जे काम गर्ने हो, नराम्रो काम गरेको भए पनि लुकाउँदैन, यस्तो ज्यामी काम गरेर अब आफूले दुःख गरेर खानलाई के उ गर्नु, त्यही भएर त्यस्तो लाग्दैन।
त्यही भएर निर्धक्क भएर टिकटक बनाऊ।
निर्धक्क भएर नै म भिडियो सिडियो पोस्ट गर्छु। म जे काम गरे पनि अब यस्तै काम गर्छौँ भने अब लुकाएर लाज मानेर हुँदैन नि त। त्यही भएर
यहाँ भिडियो चाहिँ कसले खिचिदिने हो तपाईँ?
भिडियो मेरो बहिनी छ, मेरो साथी छ, उसलाई चाहिँ सन्चो छैन, आएको छैन।
ए यहाँ त आफूले आफूलाई खिच्न मन लागेको बेला खिच्न पाइहाल्यो होइन, रोक्दैन कसैले।
रोक हुँदैन, त्यस्तो रोकटोक हुँदैन।
सजिलो रहेछ।
त्यस्तो फेरि कामको बेलामा नाच्ने, कामको बेलामा टिकटक चाहिँ बनाउँदैनौँ। काम सकिन लाग्दाखेरि कि बिहानै जान बित्तिकै चाहिँ टिकटक बनाउँछौँ। यस्तो काम छोडेर भिडियो सिडियो बनाउँदा चाहिँ अब आफैलाई ऊ हुन्छ नि त, त्यही भएर त्यस्तो बेला चाहिँ भिडियो सिडियो खिच्दैनौँ। लास्टमा कि सुरुमै भिडियो खिच्छौँ।
लास्टमा कि सुरुमा?
हजुर।
हस्, धन्यवाद।
बाई।